राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो ऐतिहासिक महाधिवेशन आजबाट विधिवत रूपमा प्रारम्भ भएको छ। वैकल्पिक धारबाट आएर मूलधारलाई नै कडा चुनौती दिने रवि लामिछाने र बालेन शाहको यो वैचारिक तथा राजनीतिक सङ्गम समकालीन राजनीतिको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली परिघटना बनेको छ। वर्तमान नेपाली राजनीतिको वृत्तलाई मसिनो गरी केलाउने हो भने यो स्वीकार्नै पर्छ कि रवि र बालेन आजका राजनीतिका वास्तविक महारथी हुन्। नेपाली नागरिकको मनमा आज एउटा बलियो आशा र भरोसा छ। यो सुगम मिलनको यस्तो नतिजा र गति निकालोस् कि भोलि आफूलाई वैकल्पिक भन्नेहरूको लागि कसैले विकल्प खोज्नु नै नपरोस्। विश्व राजनीतिको इतिहास पल्टाएर हेर्ने हो भने संस्थापन कालमा हरेक नयाँ राजनीतिक दलको चमक निकै आकर्षक हुन्छ। तर राजनीतिमा एउटा शाश्वत र निर्दयी सत्य छ, पोखरीभन्दा ठुलो माछा कहिले हुन सक्दैन। पोखरी अर्थात् स्थापित प्रणाली, कानुनी सीमा र संस्थागत परिपक्वता। जबसम्म कुनै पनि नयाँ शक्ति केवल व्यक्तिवादी लोकप्रियताबाट माथि उठेर एउटा बलियो संस्था बन्दैन, तबसम्म त्यसको जग हल्ली नै रहन्छ। वर्तमान परिप्रेक्ष्य हेर्ने हो भने रास्वपाको यो यात्रा बाहिरबाट हेर्दा साह्रै सहज, सुन्दर र लोभ लाग्दो देखिन्छ। अथाह जनविश्वास, संसदमा बलियो उपस्थिति, स्पष्ट मार्गनिर्देश र जनप्रिय नेताहरूको सङ्गम, यो सबै रास्वपाको यस्तो शक्ति हो जसले नेपालको कायापलट गर्ने अठोटलाई साकार तुल्याउन सक्छ। लोकतन्त्रलाई आफ्नो मेरुदण्ड मान्ने रास्वपाको यो महाधिवेशनले लोकतान्त्रिक अभ्यासलाई थप परिष्कृत र परिपक्व पार्ने विश्लेषकहरूको अनुमान छ। आन्तरिक प्रतिस्पर्धा वा सर्वसम्मतिको माध्यमबाट रास्वपाले आफ्नो नयाँ कार्यकारी टिम निर्माण त गर्ने नै छ, तर मुख्य डर के हो भने यो लोकतान्त्रिक प्रतिस्पर्धा कतै आन्तरिक फुटको सङ्घारमा नपुगोस्। यसअघिका स्थानीय र प्रादेशिक अधिवेशनहरूलाई हेर्दा के भान हुन्छ भने रास्वपाभित्र प्रतिस्पर्धाबाट आएको नतिजालाई सहजै स्वीकार गर्ने राजनीतिक संस्कार अझै पूर्ण रूपमा विकसित भइसकेकै छैन। यदि केन्द्रीय तहको यो प्रतिस्पर्धा पनि कुनै अप्रिय दुर्घटनामा परिणत भयो भने यो रास्वपाको लागि मात्रै होइन, सिङ्गो नेपालको राजनीतिक भूगोल र आम जनताको भरोसाकै लागि एउटा ठूलो आत्मघाती धक्का हुनेछ। देश हाँक्ने कसम खाएर आएको रास्वपाले आफ्नो कार्यदिशा, नीति, लोकतान्त्रिक मूल्य र नेतृत्व चयनमा बडो विवेकशील बनेर कदम चाल्न जरुरी छ। आफूलाई बहुआयामिक, समय सापेक्ष र आजको आवश्यकता भन्दै बजारमा बलियो मार्केटिङ गरेर संसदमा बलियो उपस्थिति बनाउन सफल रास्वपाको संसदीय भूमिका भने कता कता विवादास्पद नै रहँदै आएको छ। संसदभित्र केही थान सांसदहरूको अपरिपक्व र अस्वीकार्य गतिविधिले सिङ्गो 182को संसद सङ्ख्याकै धज्जी उडाइरहेको आभास हुन्छ। आफूलाई मात्र सर्वस्वीकार्य र नयाँ सोचको संवाहक दावी गर्ने यी नयाँ भनिएका पात्रहरूलाई उही पुराना भनिएका दलका बुढ्यौली नेताहरूले पटक पटक राजनीतिक चक्रव्यूहमा पछारेर उदाङ्गो बनाइदिएका छन्। त्यसैले आफ्नो संसदीय र पार्टीगत कार्यहरूमा थप जिम्मेवार बोध गराउन रास्वपाको यो प्रथम ऐतिहासिक महाधिवेशन सफल हुनैपर्छ। अब प्रश्न केवल एउटा पार्टीको मात्रै होइन, पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको ऊर्जाबीचको इन्टर जेनेरेसनल कोअपरेसन बिना कुनै पनि देश समृद्ध बन्न सक्दै सक्दैन। रास्वपाको सफलता अब केवल रवि लामिछाने वा कुनै सीमित नेताको मात्र सफलता होइन, यो त व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तनको पर्खाइमा बसेको सिङ्गो देशकै सफलता हो। यो महाधिवेशनले दलभित्र फुट होइन, परिपक्व लोकतन्त्रको जग बसालोस्। यो महाधिवेशनले लोकतान्त्रिक मूल्य र अभ्यासहरूलाई आत्मसात गर्ने तथा संविधान प्रदत्त नागरिक अधिकारको संरक्षण गर्न पार्टीलाई वैचारिक रूपमा स्पष्ट, जवाबदेही र थप उत्तरदायी गराउन गति र ऊर्जा प्रदान गर्नेछ भन्ने अपेक्षा छ। तपाईँलाई रास्वपाको यो महाधिवेशन र यसको आगामी कार्यदिशा कस्तो लाग्छ? आफ्नो विचार तल कमेन्ट बक्समा राख्नुहोला। यस्तै सामग्रीका लागि हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।